मुलुक अहिले चुनावमा होमिसकेको अवस्था छ। सबै राजनीतिक दलहरू, निर्वाचन आयोग, सरकार, सुरक्षा निकाय र जनता सबैतिर अहिले चुनावको वातावरण छाएको छ र फागुन 21 मा चुनाव हुने वातावरणमा मुलुक अगाडि बढिरहेको छ। त्यसको साथमा सुशासनलाई एकदमै आत्मसात गर्दै सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकारले कामहरू अगाडि बढाएको छ र भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा पनि सरकारको तर्फबाट गर्नुपर्ने कामहरू र सहयोग र त्यो खालको वातावरण बनाउने कामहरू भइ नै रहेको छ। यसको फेहरिस्त सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले आफ्नो सम्बोधनका क्रममा पनि केही हिजो चाहिँ यहाँहरूलाई अवगत नै भएको छ, अस्ति यहाँहरूलाई अवगत नै भएको छ। र सरकार समग्रमा भन्दाखेरि यो नागरिक सरकार भएको कारणले जेनजी आन्दोलनको मर्म अनुसार चाहिँ अगाडि बढेको म यहाँहरूलाई जानकारी गराउँछु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।